चितवनको नयाँ किरण कमल कुसुम केन्द्र तनावग्रस्त हुँदा केही समय मतदान प्रभावित। उपेन्द्रको पक्षमा माहौल बनाउन मतदान केन्द्रमा पुगेपछि मधेसका मुख्यमन्त्रीलाई 24 घण्टे स्पष्टीकरण सोधियो। छाप लगाएको दुईवटा मतपत्र खसाउन खोजेपछि 12मा जसपाका नेता पक्राउ। 12-2 इनरुवा बुथमा जसपा र जनमतका कार्यकर्ताबीच लफडा, केही बेर मतदान अवरोध। रवि लामिछानेलाई धरानका मेयर हर्क साम्पाङले दिए जितको शुभकामना। अघिल्लो पटक भन्दा राम्रो नतिजा आउनेमा आफू आशावादी भएको रवि लामिछानेको भनाई। सकारात्मक प्रतिक्रियाबाट आफू उत्साहित रहेको जितनारायण श्रेष्ठको तर्क। परम्परागत मन र मत दुवै फेरिनेवाला भएको स्वर्णिम वाग्लेको भनाई। दर्शकबिन नमस्कार। उपनिर्वाचन विशेष समाचारहरू लिएर यहाँ सामु पुनः उपस्थित भएका छौँ। विशेष गरी उपनिर्वाचनमा प्रतिस्पर्धामा रहेका उम्मेद्वारहरूको भनाई, मतदान भइरहेको मतदान स्थलको अवस्था के कस्तो रहेको छ, सँगै उपनिर्वाचनको पछिल्लो अपडेट कस्तो रहेको छ त यिनै विषयलाई लिएर आजको समाचार प्रस्तुत गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। चितवनको नयाँ किरण कमल कुसुम केन्द्र तनावग्रस्त हुँदा केही समय मतदान प्रभावित भएको प्रसङ्गबाट। चितवनको नयाँ किरण कमल कुसुम माध्यमिक विद्यालय मतदान केन्द्रमा दुई पक्षबीच विवाद हुँदा मतदान केही समय प्रभावित भएको छ। मतदान केन्द्रमा रासोपाका उम्मेद्वार रवि लामिछाने सहित उनका कार्यकर्ताहरू नाराबाजी गर्दै प्रवेश गरेपछि गठबन्धन र एमालेका नेता कार्यकर्ताले विरोध गरेका थिए। दुवै पक्षबीच भनाभन सहित झडप हुने अवस्था आएपछि प्रहरीले भिड नियन्त्रण गर्न लाठी प्रहार पनि गरेको छ। त्यस क्रममा एमालेका केही कार्यकर्ता पक्राउ समेत परेको प्रतिनिधि गणेश दुलालले जानकारी दिएका छन्। रवि आफ्ना केही सहयोगी सहित सो विद्यालयको बुथतर्फ जाँदा त्यहाँ रहेका समर्थकहरूले उनको पक्षमा नारा लगाएका थिए। रवि दाई हाई हाई भन्दै नाराबाजी भएपछि विपक्षी दलका कार्यकर्ताले प्रतिकार गरेका हुन्। के को हाई हाई, अहिले नाराबाजी गर्न पाइन्छ, आचार संहिता लाग्दैन भन्दै केही युवाहरूले हुलहुज्जत गरेपछि प्रहरीले रविलाई सुरक्षा दिएर लगेको थियो भने ती युवाहरू र प्रहरी बीच झडप समेत भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य दीपक बोहराले त्यसबेला सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण गरिरहेका थिए। एक कार्यकर्ताले उनको मोबाइल खोसेर फ्याँकिदिएको सार्वजनिक भिडियोमा देखिएको छ। बोहराका अनुसार सभापति लामिछानेलाई कुनै चोटपटक लागेको छैन। त्यहाँ पार्टीका तर्फबाट कुनै नारा जुलुस समेत नगरिएको उनले स्पष्ट पारेका छन्। निर्वाचन आयोगले मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षतामा प्रतिकूल असर पर्ने गरी अनुमति बिना निर्वाचन आचार संहिता विपरीत कार्य गरेको भन्दै स्पष्टीकरण सोधिएको छ। आयोगले आइतबार मतदान भइरहेका बेला निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षतामा प्रतिकूल असर पर्ने गरी अनुमति बिना निर्वाचन आचार संहिता विपरीत हुने गरी के कति कारणबाट पचरौता नगरपालिका क्षेत्रमा जानु भएको हो भनी स्पष्टीकरण सोधेको छ। तपाई त्यहाँ जाँदा प्रयोग गरेको सवारी साधन र सुरक्षा व्यवस्था सरकारी हो कि होइन? तपाईको यो कार्यले पदको गरिमा र निर्वाचन आचार संहिता 2079 को दफा 5 को उल्लङ्घन हुन्छ कि हुँदैन? निर्वाचन आचार संहिता उल्लङ्घन गरेकोमा तपाईलाई निर्वाचन आयोग ऐन 2073 बमोजिम कारबाही किन नगर्ने भनी 24 घण्टाभित्र लिखित स्पष्टीकरण पेश गर्न निर्देशन दिएको आयोगका उपसचिव कमल ज्ञवालीले जानकारी दिएका छन्। 12-2 मा जसपाका उपेन्द्र यादव गठबन्धनबाट उम्मेद्वार रहेका छन्। मुख्यमन्त्री यादव उपेन्द्रको पक्षमा चुनावी माहौल बनाउन सरकारी स्रोत साधनको दुरुपयोग गरी हिँड्न थालेपछि आयोगले स्पष्टीकरण सोधेको हो। यसैगरी देवताल गाउँपालिका 7 स्थित जब्दी मतदान केन्द्रबाट जसपाका एक नेता पक्राउ परेका छन्। मतदान गर्ने क्रममा जसपाका नेता एवं जिल्ला समन्वय समितिका सदस्य रामसागर यादवलाई मतपेटिका सुरक्षामा खटिएका प्रहरीले पक्राउ गरेका छन्। प्रहरीका अनुसार मतपेटिकामा यादवले स्वस्तिक छाप लगाएको दुईवटा मतपत्र खसाउन खोजेपछि प्रहरीले उनलाई पक्राउ गरेको छ। पक्राउ परेका यादवलाई जिपरका बाह्रमा राखिएको छ। यादव पक्राउ परेपछि जसपाका स्थानीय नेता कार्यकर्ता विवाद गरेका छन्। विवाद बढेपछि यो मतदान केन्द्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको थप बल मगाइएको छ। अहिले उक्त केन्द्रमा शान्तिपूर्ण मतदान भइरहेको पनि जानकारी प्राप्त भएको छ। यता बाह्रकै महागढीमाई नगरपालिका 2 को इनरुवा स्थित मतदान केन्द्रमा पनि जसपाका नेताहरूले बुथ कब्जाको प्रयास गरेका छन्। उक्त मतदान केन्द्रमा पुगेका पत्रकारलाई समेत रोक लगाइएको जानकारी प्राप्त भएको छ। इनरुवा स्थित मतदान केन्द्रमा शंकास्पद गतिविधि भइरहेको सूचना पाएर पुगेका पत्रकारलाई मतदान अधिकृत दिवाकर झाले मतदान केन्द्र परिसरभित्र प्रवेशमा रोक लगाएका छन्। त्यस लगत्तै मतदान केन्द्र बाहिर रहेका स्थानीय केही व्यक्तिहरूले समेत पत्रकारलाई दुर्व्यवहार गर्न खोजेको बुझिएको छ। त्यसपछि त्यहाँ रहेका प्रहरीले सञ्चारकर्मीहरूलाई उद्धार गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई जितको लागि शुभकामना दिएका छन्। आज मतदान भइरहेको उपनिर्वाचनमा लामिछाने चितवन 2बाट उम्मेद्वार रहेका छन्। मतदान भइरहँदा साम्पाङले अल the best Raviji भन्दै शुभकामना दिएका छन्। नागरिकता प्रकरणमा सर्वोच्च अदालतको आदेशबाट सांसद पद गुमाएपछि लामिछाने पुनः चितवन 2बाट चुनाव लड्न लागेका हुन्। 4 मक्सिरमा सम्पन्न निर्वाचनमा लामिछाने 49,300 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका रवि लामिछानेले अघिल्लो पटक भन्दा राम्रो नतिजा आउनेमा आफू आशावादी रहेको बताएका छन्। उपनिर्वाचनका क्रममा चितवनका विभिन्न मतदान स्थलहरूको अवलोकन गर्ने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले मतदातामा आश र उत्साह देखिएको भन्दै अघिल्लो पटक भन्दा राम्रो नतिजा आउनेमा आफू आशावादी रहेको बताएका छन्। बिहानदेखि नै उत्साह देखिएको छ, त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। यद्यपि मतदाता कति उपस्थित हुनुहुन्छ भन्ने थाहा छैन, तर पनि नतिजा सकारात्मक हुनेमा आफू विश्वस्त रहेको रवि लामिछानेको भनाइ रहेको छ। यसैगरी चितवन 2 को उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले आफ्नो पक्षमा सकारात्मक माहौल रहेको दावी गरेका छन्। मतदान स्थल पुग्दा आफ्नो पक्षमा उत्साहजनक स्थिति बनेको पाइएको पनि उनको भनाइ रहेको छ। पत्रकारहरूसँग कुरा गर्दै श्रेष्ठले उपनिर्वाचनमा हाम्रै भाइ, हाम्रै छिमेकी, हाम्रै दाई, हाम्रै छोराले चुनाव लडेको छ भन्ने ढङ्गबाट रेस्पोन्स पाउँदा उत्साहित बनेको बताएका छन्। मतदाताहरूको आँखामा आँखा जुदाएर हेर्दा पनि निर्वाचन जित्ने कुरामा आफू विश्वस्त रहेको उनले तर्क दिएका छन्। नेपाली काङ्ग्रेस चितवनका पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठ सत्ता गठबन्धनको तर्फबाट साझा उम्मेद्वार रहेका छन्। उनका प्रतिस्पर्धी रासोपा पार्टीका सभापति रवि लामिछाने र नेकपा एमालेका रामप्रसाद नेउपाने रहेका छन्। 11 मतदान स्थलमा पुगिसकेको र सबै ठाउँबाट सकारात्मक प्रतिक्रिया पाइरहेको श्रेष्ठले बताएका छन्। तर उपनिर्वाचनमा आम निर्वाचनमा जस्तो मत नखस्ने अनुमान गरिएको पनि उनको दावी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले यसपालि तनहुँ 1का मतदाताको मन र मत दुवै विगतको जस्तो नभएको बताएका छन्। उपनिर्वाचनको मतदान स्थलमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिने क्रममा वाग्लेले मतदाताको परम्परागत मन र मत दुवै फेरिएको पाएको बताएका छन्। नेपाली काङ्ग्रेस त्यागेर रासोपाबाट उम्मेद्वार बनेका वाग्लेले परिस्थिति विगतको जस्तो नभएको बताउँदै भने परम्परागत मतहरूलाई र विचारहरूलाई परिवर्तन गराएको मैले पाएको छु र सूचनाको प्रविधिको पहुँचले 50-60 नागरिकहरूको पनि मन र मत दुवै फेरिनेवाला रहेको छ। गत मक्सिर 4 को निर्वाचनमा तनहुँ 1बाट विजयी नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि रिक्त सांसद पदपूर्तिका लागि आज उपनिर्वाचन भएको हो। उपनिर्वाचनमा रासोपाका डाक्टर वाग्लेसँगै नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई र नेकपा एमालेका सर्वेन्द्र खनाल लगायत उम्मेद्वार रहेका छन्। यसैगरी तनहुँ 1का नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले आफूले चुनाव जित्ने दावी गरेका छन्। मतदान गर्नु अघि सञ्चारकर्मीसँग कुराकानी गर्दै भट्टराईले चुनावी माहौल राम्रो भएको बताउँदै चुनाव जित्नेमा विश्वस्त रहेको बताएका छन्। उनले भने तनहुँका जनता लोकतन्त्रको पक्षमा भएकाले जित निश्चित रहेको छ। हिजो पनि जनताकै बीचमा रहेको थिएँ, अहिले पनि रहेको छु र भोलि पनि जनताको बीचमै रहनेलाई जनताले पताउनेछन्। संसद कानुन बनाउने थलो भएकाले मतदाताले राम्रा मान्छेलाई पहिचान गरेर मतदान गर्नुपर्ने उनको भनाइ रहेको छ। निर्वाचनले लोकतन्त्रलाई सुदृढ बनाउँछ। यो लोकतन्त्रवादीको किल्ला हो र हामीले उन्नत लोकतन्त्रको कुरा गरिरहेका छौँ, त्यसैले जनमत हाम्रो पक्षमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा पोलिटिकल स्टन्ट गरेको भट्टराईको आरोप रहेको छ। पुराना गाडी ल्याएर आफै ढुङ्गा हानेर फुटालेर पोलिटिकल स्टन्ट गरेको देखिहाल्नुभयो भट्टराईले रासोपाप्रति लक्षित गर्दै भनेका छन्। राजनीति लामो यात्रा हो, समयको पर्खाइमा सबै मानिसहरू निखारिँदै जानुपर्छ। मौन अवधिमा रासोपाका उम्मेद्वार स्वर्णिम वाग्लेका बाबु चढ्ने गाडी तोडफोड भएको घटना सार्वजनिक भएको थियो।
12-2 का एमाले उम्मेद्वार पुरुषोत्तम पौडेलले उपनिर्वाचनका क्रममा प्रहरी प्रशासन नै लगाएर धाँधलीपूर्ण ढङ्गले मतदान गरेको भन्दै त्यस प्रकारका गतिविधि रोक्न माग गरेका छन्। उम्मेद्वार पौडेलले ठाउँ ठाउँमा मतदाताहरू रोक्ने, इनरुवा, सनफुलुवा, सिँचाइ बुथ लगायतका बुथहरूमा प्रहरीका सही र असही नै गठबन्धनको पक्षमा मतदान गराउन लाग्ने गरेको भन्दै कब्जा गर्ने, एउटै व्यक्तिले दुईटा मत खसाउने जस्ता धाँधलीका रूपहरू नागो रूपमा देखिरहेको बताएका छन्। ठाउँ ठाउँमा मतदाताहरू रोक्ने, इनरुवा, सनफुलुवा, सिँचाइ बुथ लगायत बुथहरूमा प्रहरीका सही असही नै गठबन्धनको पक्षमा मतदान गराउन लाग्ने, कब्जा गर्ने, एउटै व्यक्तिले दुईवटा मत खसाउने जस्ता धाँधलीका रूपहरू नाङ्गो रूपमा देखिरहेका छन्। पौडेलले सामाजिक सञ्जालमा भनेका छन्, यसले स्वच्छ निर्वाचन गराउने गठबन्धन सरकारको माहौल उडाएको छ। म यस प्रकारका गतिविधि रोक्न निष्पक्ष निर्वाचन गराउन माग गर्दछु, उनले विज्ञप्तिमा भनेका छन्। निर्वाचन आयोगले तनहुँ 1 का सत्ता गठबन्धनको तर्फबाट काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई स्पष्टीकरण सोधेको छ। मौन अवधिमा मतदातालाई भोइस मेसेज पठाएर मत मागेको आरोपमा उम्मेद्वार भट्टराईलाई स्पष्टीकरण सोधिएको छ। आयोगका अनुगमन अधिकृतको कार्यालयले 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन पनि भनेको छ। आयोगको अनुगमन अधिकृतको स्पष्टीकरणमा भनेका छन्, वैशाख 7 गते राति 12 बजेपछि प्रचार प्रसार निषेधको अवधि लागू भइसकेको अवस्थामा निर्वाचन आचार संहिता 2079 को दफा 17 ग प्रतिकूल हुने गरी मोबाइलको भोइस मेसेज मार्फत मत माग्नु भएको भन्ने सूचना प्राप्त भएको सन्दर्भमा निजसँग सो सम्बन्धमा आचार संहिता प्रतिकूल हुने गरी मत माग्नु भएको हो कि होइन भनी 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न लगाउने भनी जिल्ला आचार संहिता अनुगमन समितिबाट आज आइतबार निर्णय भएको हुँदा मुख्य निर्वाचन अधिकृतको कार्यालय दमौली तनहुँमा आफै वा प्रतिनिधि मार्फत उपस्थित भई स्पष्टीकरण पेश गर्न विज्ञप्तिमा भनिएको छ। चितवन 2 मा भइरहेको उपनिर्वाचनमा समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 37% मतदान भएको छ। सहायक मतदान अधिकृत ईश्वरी आचार्यले 37% मतदान भएको जानकारी दिएका हुन्। उनका अनुसार बिहानदेखि चितवनमा शान्तिपूर्ण ढङ्गले मतदान भइरहेको छ। यस क्षेत्रमा 43 स्थलका 138 केन्द्रमा मतदान भइरहेको छ। यहाँ 1,24,695 जना मतदाता रहेका छन्। तीमध्ये 63,291 महिला र 61,403 पुरुष र एकजना तेस्रो लिङ्गी रहेको जानकारी प्राप्त भएको छ।